सम्पूर्ण देशवासी, देश विदेशमा रहनुहुने आम नेपाली जनसमुदायहरू विषय सहजीकरण गराइदिने सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा पीडित दिदीबहिनीहरूले विगत 2078 साल माघ 1 गतेबाट लघुवित्तीय संस्थाहरूको ज्याजतीको विरुद्ध पीडित दिदीबहिनीहरूले आन्दोलन गर्दै आएको कुरा जननिर्वाचित जनप्रतिनिधि वडा प्रमुख समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। बैंक वित्तीय संस्थाको ऋणमाथिको ऋणको दलदलमा फस्न पुग्दा हामीमध्ये प्राय सबैजना परिस्थितिजन्य आम गरिब किसानहरू कालो सूची र धितो लिलाममा परिसकेका छौँ वा भरेभोलि पर्ने क्रममा छौँ। विशेष गरी कोभिडको महामारी, लघुवित्त संस्थाहरूको चक्रवृद्धि ब्याज दर, सरकारद्वारा सहुलियतपूर्ण ब्याज अनुदान रोक्का, बिमा दाबी भुक्तानी बन्द, आर्थिक मन्दी आदि कारणले आम गरिब किसानहरू चरम निराशाको कारणबाट सुरुवात भएको सङ्घर्ष विभिन्न चरणको कार्यक्रमहरू गर्दै 2079 चैत 21 गतेबाट काठमाडौँबाट 2080 वैशाख 4 गतेसम्म रिले अनसन, 2080 असार 28 गतेबाट साउन 14 गतेसम्म आमरण अनसन र 2080 साल फागुन 1 गतेबाट चितवन मुगलिङबाट दशौं हजारको सङ्ख्यामा पीडितहरूले पैदल मार्च गर्दै सातौं दिनमा काठमाडौँ प्रवेश पश्चात आठौं दिनमा काठमाडौँ रिङ रोड परिक्रमा पैदल यात्रा कार्यक्रम समापन पश्चात एक महिना काठमाडौँ केन्द्रित विरोध प्रदर्शनको कार्यक्रम गर्दै 2080 फागुन 11 गते राष्ट्र बैंक प्रवेशमा 16 अभियन्ताहरूको गिरफ्तारी पश्चात फागुन 14 गते सङ्घीय संसद भवनमा 48 जना महिला र एक पुरुष गरी 39 सदस्य अभियन्ताहरू संसद भवन प्रवेश गर्दै भएको गिरफ्तारी र विरोध प्रदर्शन कार्यक्रमहरू गर्दा गर्दै मिति 2080 फागुन 30 गते अर्थ मन्त्रालय वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थान समन्वय महाशाखा चलान नम्बर 647 पत्र मार्फत सङ्घर्ष पक्षलाई वार्तामा बोलाई चैत 1 र 2 गतेको वार्ताबाट 6 बुँदे सहमति पश्चात राष्ट्र बैंकको डेपुटी गभर्नर निलम ढुङ्गानाको नेतृत्वमा बनेको 7 सदस्यीय कार्यदलको स्थलगत अध्ययन 7 प्रदेशको कार्यदलले पारित गरेको प्रतिवेदन कार्यान्वयन नगरी डेपुटी गभर्नरको नेतृत्वमा तयार पारी पेश गरेको प्रतिवेदनको खिलाफमा राष्ट्र बैंकको गभर्नरको निर्देशनमा लघुवित्त संस्थाहरूलाई नियतवश र वास्तविक पीडितहरू छुट्याउनका निमित्त 60 दिनको अवधि उपलब्ध गराउनु, हजारौं हजारको समस्यामा परिरहेका महिला दिदीबहिनीहरूले आफ्नो हिसाब किताब माग गर्दै लघुवित्त संस्था विरुद्ध नेपाल राष्ट्र बैंक बालुवाटार काठमाडौँमा दर्ता भएको उजुरीको सुनवाई नगर्नुको मुख्य कारण नेपाल राष्ट्र बैंक लघुवित्त संस्था र वित्तीय दलालहरूको पक्षमा रहेको निष्कर्षसहित हाम्रो सङ्घर्ष समिति आन्दोलनमा रहेको स्थानीय सरकार समक्ष निवेदन सहित ध्यानाकर्षण गराउन चाहन्छु। साथै सडक सङ्घर्ष एवं पटक पटकको वार्ता संवादबाट निष्कर्षविहीन भइरहेको अवस्थालाई व्यवस्था गर्दै लघुवित्तीय संस्थाहरूले कालोसूची तथा धितो लिलाम तीव्र रूपमा पीडितहरूमाथि लगाउँदै आइरहेको र नीति विपरीत लघुवित्त संस्थाहरूले विभिन्न रूपमा धम्की र त्रास फैलाउने कार्य भइरहेकोले यस्तो गतिविधिबाट फेरि पनि पीडित महिला दिदीबहिनीहरू घरबार छोडेर विस्थापित हुनुपर्ने, विष सेवन गरेर मृत्युवरण गर्नुपर्ने र झुन्डिएर आत्महत्या गर्नुपर्ने जस्ता कार्यहरूबाट समाजमा जटिल परिस्थिति सिर्जना भएकोले हुन सक्ने भएकोले नीति विपरीत काम गर्ने लघुवित्तीय संस्थाहरूको ऋण जति तिर्दा पनि कहिल्यै नसकिने ऋण बनाएपछि विगत 36 महिनादेखि आन्दोलनमा रहेको अवगत गराउन चाहन्छौँ। यस्तो अवस्थामा बैंक वित्तीय संस्थाहरूले तीव्र बनाइरहेको धितो लिलाम र कालो सूची नरोक्ने हो भने राज्यले निकै ठूलो सङ्ख्यामा मानवीय क्षति बेहोर्नु पर्ने मुख्य कारण कालोसूची र धितो लिलामी भएकोले यस्तो कार्य रोक्न वडा कार्यालयबाट लघुवित्त सहकारी बैंक वित्तीय संस्थाहरूको ऋणी सदस्यहरूको सहमति बिना वित्तीय संस्थाहरूको पक्षमा सिफारिस नगर्न नगराइदिनु हुन वडा प्रमुख समक्ष सहजीकरणको निवेदन पेश गर्दछौँ।